2 हप्तामा चाहिँ अब मैच्याङ आमा बन्नेवाला छ।
बाटो त खत्तम छ, हस्पिटल कसरी जानु? यो च्याङ्बाले कपाल पाल्दा सुहाउँछ कि काट्दा सुहाउँछ? यो मान्छे झन् झन् बिग्रिँदैछ है, म सम्झाउनु पनि सक्दिनँ।
लसो च्याङ्बा।
लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ। Welcome and welcome back to my YouTube channel. Okay, so alright guys, आज चाहिँ हामी धेरै टाइम पछि चाहिँ सो भ्लग लिएर आएको छ, होइन च्याङ्बा?
हो।
अन्त कि तपाईँहरूले कमेन्ट गर्छ कि मलाई भ्लग किन अपलोड नगरेको, किन डेली भ्लग नगरेको भन्दै त च्याङ्बा।
अब आजकल चाहिँ बर्खा समय भएर पनि होला, होइन, बाहिर निस्क्यौँ भन्दा पनि पानी उता नि हेर्न सक्नुहुनेछ, होइन, पुरै पानी चाहिँ परिरहेछ।
कस्तो घुम्म भइरहेको छ हेर्नु साथीहरू। यस्तो हरिब छ क्या मौसम चाहिँ आम्बो।
अनि अब बाहिर अब निस्केर बनाउनलाई पनि अब त्यो मौसमले पनि साथ दिएको छैन।
Yes guys.
अनि त्यही पनि
अनि अलिकति नसक्ने बेला चाहिँ किन धेरै त्यो भ्लग भिडियो भनेर किन तनाव लिनु, होइन? यो बेला त कुल हुने हो नि त, होइन च्याङ्बा?
अब हस्पिटल जाने कि यताउता हिँड्दै हिँड्दै अब
यस गाइस, अस्ति हामीले भनेको थियो कि सो बच्चाले चाहिँ टाउको तल घरिसकेको छ भने, सो त्यो कुरा चाहिँ हामीले अस्ति भनिसकेको हो नि, होइन?
अनि हस्पिटलमा त्यस्तै देखायो भने, होइन?
होइन, स्वास्थ्य चौकीको मात्र कुरा गरेर छोडिदिएको छ हौ। यस गाइस, अस्ति चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि बच्चाले चाहिँ टाउको तल घरिसक्यो, तर सल निस्केको छ कि छैन त्यो हेर्नुलाई बाँकी छ भनेर चाहिँ सो त्यो भिडियोमा भनेको थियो भने, अनि त्यहाँबाट हामी 2 दिन बादमा चाहिँ हामी बजारमा गएर हस्पिटलमा जाँदाखेरि चाहिँ सो बच्चाले सल चाहिँ पहिला चाहिँ हाम्रो दुईवटा भेरेको रहेछ नि च्याङ्बा।
दुईवटा?
अहिले चाहिँ एउटा मात्र छ अरे। खुसीको कुरा, यसले निकालेको चाहिँ छैन रहेछ, तर सल चाहिँ लाइक अहिलेसम्म सल चाहिँ अहिलेसम्म बेरेको रहेछ, होइन? अनि तर टाउको चाहिँ तलै छ। अनि वजनहरू वेटहरू पनि उसको बढ्दैछ, त्यही हो गाइस।
राम्रै छ, होइन, सबै?
यहाँ सबै ठिक छ।
जे होस् अब डराउनु पनि पर्दैन, खास त्यति डराउनु पनि पर्दैन भन्दो रहेछ, होइन?
अब कतिखेर के हुन्छ भन्ने कुराको चाहिँ
त्यो एक फोनको मात्र हो नि त, होइन?
ग्यारेन्टी छैन साथीहरू।
अब कति 2 हप्ता बढीको, अब 3-4 हप्ता या अब छिटोको छ नि, 2 हप्तामा चाहिँ अब मैच्याङ आमा बन्नेवाला छ, होइन? अब 36 हप्तामा पनि हुँदो रहेछ नि त कुनैको त।
कुनै कुनैको 36 हप्ता, तपाईँको साथीको 36 हप्ता
मेरो साथीको 36 हप्तामा भएको रहेछ। अनि हाम्रो चाहिँ अब अहिले 34 छ नि त, होइन?
34 हप्ता।
अब 2 हप्ता पछाडि फेरि बोलाएको छ।
जे पनि।
त्यही अब यस्तो मौसम छ, होइन, बाटो यस्तो खराब छ कि, होइन?
यस।
अब चाहिँ जानु पर्दैन ल भन्ठान्छ, होइन, कहिले स्वास्थ्य चौकीमा बोलाउँछ, होइन, वडाको, होइन, एकचोटि भन्छ, फेरि अर्कोबाट पनि बोलाउँछ, अर्कोबाट पनि बोलाउँछ। हुन त आफ्नै लागि बोलाएको हो, होइन?
राम्रो हो।
राम्रो हो, तर भए पनि बाटो चाहिँ यस्तो भएर चाहिँ पनि झनै अप्ठ्यारो के।
जान झ्याउ अब चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, अब चाहिँ सिधै बच्चा पाउँदा भ्लग गर्छु। मलाई त्यस्तै लागिरहेछ, किन भन्दा च्याङ्बा?
छिटै हुन्छ जस्तो लाग्यो।
छिटो भन्दा नि कस्तो भन्दाखेरि, यो मौसमले गर्दाखेरि चाहिँ अलिकति मौसमले च्यालेन्ज गर्यो, परिस्थितिले च्यालेन्ज गर्यो, होइन? अब हामी 2 हप्तापछि जाँदाखेरि अब हाम्रो त्यस्तै के हुन्छ त्यो बेला थाहा हुन्छ।
त्यति बेला अब, होइन?
पाउँछ कि?
पाउनु पनि सकिन्छ नि त, 36 हप्ता पनि हुने रहेछ त्यति बेला, होइन?
यस, अनि के भन्छ अरे, के गरेर अब त्यस्तै बस्नु पर्यो भन्ने छ नि, त्यस्तै कन्डिसन पर्यो भने चाहिँ म बजारमै बस्छु नि त 2 हप्तापछि। अनि अब बजारतिर घ्याङ मलाई फेरि आनन्दले घुम्ने हो, आनन्दले खाने हो, आनन्दले चिल गर्ने हो क्या। यो भ्लगको टेन्सन गरेर चाहिँ रातिको 2-3 बजीसम्म एडिट गर्ने, हाल्ने, दिनभरि कराउने, मलाई चाहिँ त्यो ठिक लाग्दैन है।
अब यस्तो बेलामा अलि आराम गर्ने बेलामा पनि अब खास त्यस्तो त अब, होइन, अब धेरै दिमाग खेलाउनुपर्छ, होइन? त्यसले एडिट गर्ने बेला पनि धेरै नै अब टाउको दुख्छ, होइन? झ्याउ हुन्छ नि त।
यस।
अब त्यही हो, अब 2 हप्ता पछाडि चाहिँ फेरि मैले फेरि हस्पिटल लानुपर्ने हुन्छ। त्यसपछि चाहिँ म उसलाई उतै उतै बस ल सकेसम्म।
नबस्ने।
अब उतै अब के भयो भने त, होइन?
मलाई जेसै होस्, मलाई चाहिँ च्याङ्बा भएको ठाउँमा बस्नु मन लाग्छ।
अब हेरौँ न, अब त्यति बेला के हुन्छ, होइन? अनि न त्यति बेलासम्म त, होइन?
अनि च्याङ्बा म कति केजी भन्दैन।
कति कति अरे? 82, 83 भने कति भने?
83 केजी बेसी छ हौ म त।
83, आमामा। हुन त अब बच्चाको वेटले गर्दा पनि हो, पछि त घटिहाल्छ नि त, होइन?
घट्ला कि नघट्ला?
घट्छ होला है।
पेट त कस्तो भएको छ हौ मेरो त।
अब त्यही हो, अब मान्छेले अब यो अब भ्लग पछि अर्को भ्लग बन्छ कि बन्दैन, होइन?
त्यसको चाहिँ ठेगान छैन।
अब कि जे पनि हुनसक्छ नि त, होइन? अब
अनि कि यसलाई चाहिँ मैले कपाल काट भनेको, यो के भएको यो मान्छे?
होइन, अब
यो मान्छे झन् झन् बिग्रिँदैछ है, म सम्झाउनु पनि सक्दिनँ, तपाईँहरू कमेन्ट गरिदेऊ।
किन नकाट्यो भने अस्ति हस्पिटलबाट फर्केर आउँदाखेरि काट्छ सोचेको थियो, होइन? अब हामी एक दिन अगाडि जानु चाहिँ गएको, होइन?
अनि अब दिदीको कोठामा जाँदा फेरि खाँदा खाँदा के के गर्दाखेरि राति भइहाल्यो होइन, पानी पनि परिरहेको थियो। फेरि भोलिपल्ट फेरि हस्पिटल जाँदा के अब रिपोर्टहरू गर्दा, चेकअप गर्दा, के गर्दा आउँदा खाना खाँदा फेरि पानी परेर अब यता आउन गाह्रो भइरहेको थियो। पछि अब पानी फेरि पर्छ होला भनेर चाहिँ पानी रोकेको बेलामा हामी हतार हतारमा आयो। फेरि बाटो पानी पऱ्यो भने चिप्लेर अब जानु सक्दैन नि त।
हो, त्यो त।
त्यही भएर हतारमा पनि हो कि।
कति गाह्रो हस्पिटल जानु पनि, बाटो त खत्तम छ, हस्पिटल कसरी जानु हौ अम्बो?
अब गाडीले त सजिलै हुन्छ, बाइकले चाहिँ दुई पाउने साधन हो नि त। अब कतिखेर कहाँ चिप्लिन्छ। अब जोलिङतिर त्यस्तो बाटो खल्टाङ खुल्टुङतिर पनि अलिक गाह्रो हुन्छ नि त, त्यही हो। अब अरू बेला जस्तो होइन नि त, अब अलिक केयरफुल गरेर लानुपर्ने हुन्छ होइन, होसियार गरेर त्यही
अन्त हेर्न, यहाँ कपाल पनि यस्तो भइसक्यो च्याङ्बाको।
अब काट्छ, अब म खप्रिन्छु होला।
अब तक्ले भन्ने त्यहाँ।
अब यहाँतिर अब बजार छेउमा छैन, अब टाढो छ होइन। अनि बिना काममा अब कपाल एउटा काट्नलाई अब बजारतिर जाँदाखेरि पनि त्यही त नि, खाजा खानु पऱ्यो, के भन्दा पैसा मात्रै लस हुन्छ होइन। त्यही भएर चाहिँ अनि अब त्यति गएको छैन। अब हेरौँ, अब यसको अब उतातिर बजारतिर पुग्दाखेरि काट्छु कि न, अब मेरो मुड ऊ चल्यो भने त म भोलितिरै खप्रिन्छु के त।
कहाँबाट खप्रिने?
के अब मेसिनहरू लिएर नि।
कहाँ छ मेसिन त? घरमा छैन त?
थियो, अब कहाँ बोकी बोकी त्यो मेसिन त बेतालमा घजाङ घुजुङमा। के भोक लाग्यो क्या?
यार, मलाई त त्यो चाउचाउ पकाएको होला तलतिर, मलाई त्यस्तो खाने मन
धेरै अलिअलि त झोलसोल त खान मिल्छ, अब के गर्नु त, अब खाजा त।
मलाई चाहिँ कति गाह्रो हुन्छ, कति गाह्रो।
त्यही भएर पनि मैले अब मेरो त क्यामेरा पनि राम्रो नभएर पनि होइन।
अलि यता आएर बोल न, कता कता गएको हो यो मान्छे?
त्यही हो, अब मैले चाहिँ आजकल चाहिँ अब च्यानल चाहिँ छ, अब गरे पनि छैन मैले चाहिँ, किनकि अब मैच्याङको अब उसमा त अब भ्लग गर्नलाई होइन, अब ऊ छैन। फेरि आफ्नो अब के गर्नु, जहिले त्यो खाना पकाउने, अब कति खिच्नु होइन, यताउता बाहिरतिर अब कतै गएको भए पनि अब गर्नु, अब के हुँदैन घरको घरमै, अनि के अब त्यस्तो भिडियो बनाउनु अब केही हुँदैन भनेर चाहिँ मैले अब गरेको पनि छैन।
अनि तपाईँहरूलाई हामी अर्को कुरा भनिदिन्छु कि हामीले बिहा गरेको चाहिँ 9 मन्थ कम्प्लिट भइसकेको हिजो 26 गते।
साँच्चै कम्प्लिट भयो है यसमा त। 26 गते चाहिँ अनि
अस्ति 26 गते चाहिँ हामीले बिहा गरेको, सो 9 महिना कम्प्लिट भयो है साथीहरू।
हिजो अस्ति मात्र बिहे गरे जस्तो लाग्छ होइन, कहिले त अब बिहे भएको छैन जस्तो पनि लाग्छ होइन।
अच्छा।
अनि अब 1 वर्ष हुन लागिसकेको छ होइन, अब 9 महिना भनेपछि 10, 11, 12, अब 3 महिनापछि चाहिँ होइन, 9, 10, 11, 12 हो, 3 महिनापछि त छ नि, 3 महिनापछि त होइन र।
ल, 12 महिनामा त हो नि 1 वर्ष हुने।
हो।
यसको बुद्धि कहाँ गएको यार?
अब मङ्सिर आउनुपर्छ होइन।
थाहा छैन, थाहा छैन, दुईटा आउनुपर्छ।
अब
बच्चा चाहिँ कस्तो आउने हो?
अहिले के महिना हो? साउन, साउन है, भदौ, असोज, कार्तिक, मङ्सिर, ए 4 महिना, मङ्सिर त आउनु लागिसक्यो त फेरि के हो?
अनि त्यही त भन्दैछु।
4 महिना मैले त चाहिँ मङ्सिर आउनु अझ धेरै धेरै टाइम लाग्छ जस्तो लागेर चाहिँ।
आइहाल्यो, लाइफले नि कहाँ कहाँ भएर कहाँ कहाँ पुऱ्यायो है च्याङ्बा। के छ रे यार जिन्दगी। गाइजहरू, मौसम हेरौँ न, हामी तपाईँहरूलाई मौसम देखाउँछ। अब यस्तो हरिप छ कि।
त्यही भएर पनि रुमको रुममै हो, कति सुत्नु।
घुम्म भएको छ है च्याङ्बा।
एकदम। ए, पुरै ठुलो घुरुङ गरेर पानी आएर चाहिँ पुरा उता च्याल्टीबाट चाहिँ, च्याल्टी यता नारायण डाँडाबाट चाहिँ।
अनि मेरो बुढा चाहिँ पुरै त्यो बेन 10 कि के भन्ने कार्टुन हेर्थ्यो कि, हामीले त्यस्तै देखिरहेछ।
सर्टले गर्दा?
सर्ट अन्त कपालले गर्दाखेरि हो।
हो। अब त्यही हो, अब मौसम चाहिँ पानी परे परे छ। अब 2 हप्ता पछाडि त मैच्याङ अब 36 हप्ता पनि लाग्छ, हस्पिटलमा लानुपर्ने हुन्छ। के गरे अब 2 हप्तामा ब्ल्याट्टै पाइदियो भने त हस्पिटलको लागि अब के हस्पिटल ब्याग कि के भन्छ, त्यो चाहिँ के तयार गर्न पनि पाएको छैन। अब किनेर चाहिँ राखेको छ।
अब ढुसी परेको छ, बच्चा कपडा धुम भने नि मौसम यस्तो छ।
अब ढुसी त्यति साह्रो ढुसीहरू आएको पनि चाहिँ होइन, तर अलिअलि छ नि अब प्लास्टिकभित्र हुन्छ नि, झोलाभित्र हालेर राख्दाखेरि चाहिँ अब दारातिर राख्दाखेरि चाहिँ अलि चिसोलै होला होइन, अलिअलि अलि गनाउने जस्तो भइरहेछ, त्यति साह्रो चाहिँ होइन। अब त्यसलाई मजाले अब धोएर अब घाममा सुकाउनु पर्ने समयमा अब अहिले पानी परेर परेर पुरै घाम लागेको छैन, 3-4 दिन भइसक्यो। अब के गरे अब उता जानुपर्ने बेलामा होइन, तयारी भएन भने त अब के गर्नु, अब उता हस्पिटल दिन्छ होला नि त होइन।
अनि कि अब म त एउटा कुरा सोध्नु मन लाग्यो कि, अब म त अब व्यथा लागेर हस्पिटलतिर हुँदा त अब आफैले भ्लग गर्नु त कहाँ त्यो होस पनि आउँदैन होला होइन। अनि तिमीले चाहिँ गर्ने कि नगर्ने?
अब हेरौँ त्यति बेला अब परिस्थिति के हुन्छ।
होइन, बुढीको स्थिति यस्तो छ, त्यस्तो छ भनेर कि।
अब कहिले त अब धेरै नै गाह्रो भएको बेलातिर त त्यस्तो अब सोच पनि आउँदैन नि त, होइन? अब आफ्नै गाह्रो भएर बेलामा अब त्यस्तो गर्ने भनेको अब हुन्छ नि, माइन्डमा पनि आउँदैन नि त, होइन? त्यस्तो पीडामा। अब हेरौँ,
अब हेरौँ हामी बनाउँछ कि बनाउँदैन, के हुन्छ हुँदैन, होइन? तर थोरै अपडेट चाहिँ दिइराखौँ भनेर आज गरेको। अहिले नि पानी सिमसिम पर्न थालिसकेको छ।
अनि साथीहरू, अनि भन्दिनँ है, अब उता हस्पिटलमा चाहिँ उतै लुगाहरू हुन्छ नि, उतै हुन्छ कि होइन, अब हामीले तयारी गर्नुपर्छ कि होइन, कस्तो हो के हो के थाहा छैन, होइन? हामीलाई त अब हुन त हामीले चाहिँ अब तयार गर्छु नै भनेर चाहिँ हामीले चाहिँ तयार गरेर चाहिँ राखेको छ, तर त्यसलाई अब फेरि धोएर चाहिँ सुकाउने त्यस्तो वातावरण चाहिँ मिलेको छैन कि यो मौसमले गर्दा पनि। अनि त्यही भएर अब 2 हप्तासम्म चाहिँ फेरि यस्तै भइदियो भने त हामीले तयार गर्न पनि सक्दैन, किनकि अब 2 हप्ताभन्दा नपाउँछ कि होइन, के ग्यारेन्टी होइन? 36, 38, 39, 40। अब कि 2 हप्ता पछाडि कि अब त्योभन्दा अब 3-4 हप्ता पछाडि त अब 1 महिना भनौँ न, होइन? अब यो
अब बच्चा पाउन लाग्यो, धेरै टाइम बाँकी छैन है।
यो भदौ अन्तिमतिर पनि हुनसक्छ, अब यो 2-3 हप्ता पछाडि हुनु पनि सक्छ। यो भदौ महिना चाहिँ पुरै जोखिम छ, होइन? मेरो विचारमा यो भदौ महिना चाहिँ उता जाँदैन जस्तो लाग्दछ।
है।
डक्टरले चाहिँ
कतिको एक्साइटेड छ हौ बाउ बन्न लाग्यो?
अब एक्साइटेड त हुन्छ नि त, अब के गर्नु।
बच्चा हेर्ने होला नि भोलि पर्सि पुरै।
अब के तयार चाहिँ गरेको छैन, अब माइचाङको लागि हुन चाहिँ आज चाहिँ गरेको छ होला।
के?
मसला बनाउनको लागि चाहिँ, सुत्केरी मसला बनाउनको लागि चाहिँ नि।
के पिनेदैछ?
त्यो के भन्छ, जिरा के केहरू हुन्छ नि, त्यो मसलाको लागि त्यो चाहिँ किनिसकेको छ, होइन? अब त्यो अब गर्नुपर्ने हुन्छ। अब तोरीको तेल चाहिँ छ नि, तोरी पिन्नलाई जानुपर्ने छ। अब कति 1-2 दिन पछाडि चाहिँ घाम लागेको बेला चाहिँ म तोरी पिन्न पनि जान्छ होला, होइन? तोरीको तेल गर्नु पऱ्यो नि त।
लाउनु पनि चाहियो नि त, होइन, बच्चालाई पनि।
अब मासु खानेवालो अब बुढी हो भने त अब कुखुराको चाहिँ पुरै हुन्थ्यो होला। अब मासु पनि खाँदैन, ऊ पनि खाँदैन, म पनि खाँदैन, त्यही भएर चाहिँ मासु चाहिँ हुँदैन होला, होइन? अब मासु नखानेहरूले चाहिँ अब सुत्केरीमा के कस्तो दिन्छ होला त्यो पनि, होइन, कमेन्टमा गरिदिनु होला। अब त्यही होला, अब पनिर, अब साग, होइन, च्याउ त्यस्तै त होला नि त, होइन, अब खाने अब।
हेरौँ साथीहरू, अनि हामी चाहिँ आज थोरै अपडेट मात्र दिउँ भनेको, भर्खर पानी रोकेको मारोक, बिहानदेखि छिमछिम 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 परेको छ।
फिल्म हेरेर बस्यो, होइन?
परेको छ। फिल्म हेऱ्यो भएपछि आनन्दले। अनि त्यही हो।
अब त्यही हो, अब के गरेर आज हिजोको दिन पनि त्यसरी गयो, आज पनि
आजको दिन पनि त्यस्तै आलाङ ठल्याङ गर्दै जिन्दगी गएको छ।
अब
हुँदा हुँदै बिहा गरेर अब बच्चा पाउन लागिसक्यो यार।
त्यस्तो यसरी गइरहेछ दिन चाहिँ, होइन, दिन गएको थाहा नहुने कि।
यसको त मलाई पुरा माया लागेर मैले बिहा गरेको योसँग चाहिँ। यो त ए म नपाउन्जेलसम्म त अन्त पुरा पागल जस्तो गरेर हिँड्थ्यो त।
बाघ त हाउ कुरा नगर।
अन्त हिँड्नु त म पनि त्यस्तै गरेर हिँड्थेँ कि।
अब प्रेममा त त्यस्तो, अब मायामा त्यस्तो हुन्छ अरे त, अन्त के गर्नु त?
तिम्रो बाबुआमाको अगाडि पनि रुको भन्थ्यो होइन तिमी त।
रुयो।
यसले मलाई यस्तो गरिदिन्थ्यो माइच्याङलाई, अहिले मलाई यस्तो गर्यो, कुरा नमिल्दाखेरि।
अब अलिअलि त ठाडो रिलेसनमा यस्तो हुँदाखेरि त अब आफूले त्यत्रो माया गरेको त।
तर अहिले के?
के?
अहिले चाहिँ के रिसाएको त अन्त?
के?
नपाउन्जेल चाहिँ कस्तो कस्तो, पाएपछि सस्तो जस्तो।
के को सस्तो?
अहिले त झर्किन्छ यसलाई, आजकल त यति झर्किन्छ मेरो च्याङ्बा।
आजकल यो माइचाङ धेरै झर्किन्छ म भन्दा नि, होइन? हुन त यस्तो बेलामा चाहिँ अलि छ नि, अब छिनछिनमा चाहिँ मुड छ नि खराब हुने त्यस्तो पनि हुन्छ अरे भन्छ, होइन? तर अति नै भएको कि के हो जस्तो लाग्छ कहिले कहिले त।
रिस त उठ्दा मलाई रिस उठ्छ मलाई।
झन् कुन्दको अब रिस नउठ्नु पर्ने मान्छे होइन, डेन्जर रिसाउँछ है। त्यही हो, अब रिसाए पनि अब झै झगडा त अब हुन्छ नै, होइन?
अन्त कि च्याङ्बा, तिमीलाई त छ नि, कतिपय केटीहरूले त पुरा मन पराउँदो रहेछ त टिकटकतिर।
तर त्यस्तो हाउको नगर न,
कसम भनेको, कस्तो ह्यान्डसम तपाईँको बुढा, आमामा। अनि कि कमेन्टहरू पनि मिठो मिठो दिन्छ त।
अब अरू पहिला चाहिँ अब कसैले हेरेन मलाई, अहिले अब माइच्याङले हेरेर चाहिँ अब माइच्याङको जस्तोको चाहिँ बुढा भनेर चाहिँ आँखा लगाएको चाहिँ मात्र होला, होइन? र म जस्तोलाई के मन पराउन अब, के न के छ न के छ।
होइन, म त फेरि यस्तो मलाई कस्तो भनेको, अरू बेला त मलाई बिहा गरेर त्यस्तो जेलस हुँदैन थियो कि। अन्त अहिले त अब म पनि आमा भन्दैछ नि त होइन, यो पनि बाउ भन्दैछ नि त होइन। कुनै कुनै मान्छेहरू देख्दा मलाई यस्तो जेलस हुन्छ कि, कमेन्ट गरेको देख्दा कि, यसलाई मन पराएको देख्दा।
अब मन पराएको भन्दा नि अब
नबोल है मेरो बुढासँग कोही पनि।
यस्तो त्यस्तो सोचले हेर्ने हो त।
होइन।
मन पराएको भन्ने त अब होइन।
के थाहा, राम्रो बोल्दा बोल्दै न दायाँ बायाँ हुन्छ कि भन्ने डर लाग्छ नि त।
होइन, मन पराएको भने पनि एउटा हुन्छ नि, अब कस्तो उसले चाहिँ सोचले चाहिँ अब मन पराएको त्यस्तो भर पर्छ नि त। मन पराएको रे भन्दैमा हामीले एकैचोटि नेगेटिभ त्यस्तो सोच्ने पनि होइन नि त।
कतिले जिस्काएर तिम्रो बुढा त्यो भन्छ।
नगर।
अहिले यस्तो मान्छे दिएर के गर्नु अहिले?
न के छ न के छ भने, न सिप छ, न पढाइ छ, न जागिर छ। धन्न मैजाले हेरेको है मलाई, नत्र त यो जुन म चाहिँ बुढी कन्या हुन्थ्यो होला। ए।
बुढी कन्या, बुढा कन्या भन्दा।
बुढा कन्या बस्थ्यो होला म चाहिँ। अब आफ्नो न सिप छ, न जागिर छ, न के छैन भन्दा कोही आउँदैन थियो होला पो। धन्न माइजूले कहाँबाट हेरेको चाहिँ मलाई के देखेको मेरोमा?
त्यस्तो लाग्दैन। मेरो म जति थर्काए नि, जति गाली गरे नि, मेरो बुढाले म कस्तो माया गर्छ, अब मेरो बुढालाई थाहा छैन कस्तो माया गर्छ यसलाई मैले। यसले पत्याउँदैन, अन्त पो झ्याम झ्याम हान्नु मन लाग्छ, खाली यो हात त यस्तो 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 यस्तो।
छाडै, कहाँ गाली राखेँ?
हुन्छ। ल अब च्याङ्बाको कपाल काट्नु पऱ्यो है साथीहरू। यो च्याङ्बाले कपाल पाल्दा सुहाउँछ कि काट्दा सुहाउँछ साथीहरू, कमेन्ट गर्नु होला।
पहिले त्यति लामोसम्म पालेको थिएँ, आमामामा।
बिहा गर्नु लाग्दाखेरि काटेको नि यसले त। ल साथीहरू यार, लास्ट अल्छी लागिरहेछ कि म त सुत्छु च्याङ्बा।
मौसमै त्यस्तो छ, अब खाजा खानै बेर।
म त आजकल मेरो काम भनेको सुत्ने काम हो।
अब यस्तो बेला अलि आराम पनि गर्नुपर्ने छ अरे। अब हुन्छ, अब यस्तो बेलामा चाहिँ अलि आराम पनि गर्नुपर्छ अरे, होइन? अब एक्सर्साइजहरू पनि गरिरहेको छ मैजाले गर्ने चाहिँ। अब हेरौँ अब नर्मल हुन्छ कि के हुन्छ, होइन? सकेसम्म नर्मलै होस्, राम्रो होस्, होइन? त्यही हो साथीहरू। अनि अब
तर चिन्ता नगर्नु होला साथीहरू, हाम्रो बच्चालाई पनि ठिकै छ। सल चाहिँ बेरे पनि फुत्किन्छ भन्दो रहेछ है।
अब 2-3 हप्ता पछाडि, होइन, छिटोको 2-3 हप्ता या अब 3-4 हप्ता पछाडि चाहिँ मैच्याङ चाहिँ अब न सानो च्याङ्बा आउँछ कि न सानो मैच्याङ आउँछ कि, होइन?
अनि मलाई अस्ति
अब त्यो हेर्न बाँकी नै छ, होइन? मलाई चाहिँ अब सानो मैच्याङ आओस् जस्तो लाग्छ, किनकि मैच्याङको जस्तो अनुहार, होइन, बानी बेहोर सबै।
कस्तो गर्छ, म पनि बाउ भयो यी गर्छ क्या फेरि।
अब मैले त्यस्तो रियाक्सन चाहिँ देखाउन आउँदैन, होइन? मलाई मनभित्र चाहिँ हुन्छ नि, तर बाहिर चाहिँ नि अब यस्तो छ नि, मान्छेहरू जस्तो नि।
म प्रेग्नेन्ट हुँदा के? प्रेग्नेन्ट हुँदा इ खुसी भयो।
मलाई त्यस्तो रियाक्सनहरू चाहिँ देखाउन आउँदैन कि। अब हुन्छ नि, सबैको एउटै हुन्छ भने हुँदैन नि त, आफ्नो तरिका हुन्छ।
तर यो मान्छे लास्ट भाग्यमानी छ नि साथीहरू।
है।
फ्यामिलीदेखि बुढीदेखि सबै राम्रो छ यसको त।
जे होस्, अब मेरो चाहिँ फ्यामिलीदेखि, होइन, सबै
कति माया गर्छ आपा आमाले, मैले।
सबैले। म चाहिँ सानैदेखि नै अलि
कोहीको त बुढीले बुझ्दैन, कोहीको त फ्यामिलीले बुझ्दैन नि त। त्यस्तो त हाम्रो अहिलेसम्म भएको नै छैन है च्याङ्बा।
मेरो चाहिँ अब सानैदेखि नै अब म घरको पाइलो त कान्छो नै हो, पछि चाहिँ मेरो मुनि छ नि बहिनी जन्मेर अब म अलि भएको, नत्र चाहिँ नि अब
प्रायः सबैले माया गर्छ है।
घरको बाजेदेखि सबैले छ नि, घरको अब सबसे अब मै हो नि त सानो, त्यही भएर चाहिँ धेरै नै अब सानैदेखि माया पाएर होला, होइन? अनि धेरै अब मायाको लाइलाई थाइ थाइमै चाहिँ नि हुर्केको छोरा हो कि म चाहिँ।
ओके गाइस, यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ।
ओके, बाई बाई।
कुरा धेरै गर्नु छ। सो बेबीलाई चाहिँ राम्रो छ है।
ल।
मलाई यस्तो लुक्समा कस्तो देखेको छ?